भने अघि हाम्रो जयराम बिरालीजी र रुबी सत्यालजी, हामी विभिन्न संस्थाहरूसँग पनि सम्बन्ध छौँ। खास गरेर यो स्रष्टा पदयात्राहरू लगायतका विभिन्न संस्थाहरूमा पनि हामी सँगसँगै आएको हुनाले, त्यहाँ हामी रहेको हुनाले पनि उहाँहरूको कृतिहरू लोकार्पण भइरहँदा उहाँहरूलाई शुभकामना दिने जुन अवसर हो, यो अवसरलाई मैले सदुपयोग गरेको भन्न पनि चाहिनँ। त्यसैले पनि अब नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव हैसियतले केही कुराहरू चाहिँ यहाँ भन्छु। खास गरेर नेपालका भाषा, साहित्य, संस्कृति, दर्शन, सामाजिक शास्त्रको संरक्षण, सम्वर्धन र विकास गर्ने हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठान त्यसका लागि स्थापना भएको छ। 2014 सालमा स्थापना भएको 68 वर्ष यसको लामो इतिहास छ। र अब यो सन्दर्भमा चाहिँ अब जति बेला नेपाल प्रज्ञा प्रतिष्ठान बन्यो त्यति बेला भाषा, साहित्य, संस्कृति यी क्षेत्रको काम गर्ने संस्थाहरू एकदमै कम थिए होला, राज्यको तहमा थिएन, त्यसरी त्यो संस्था बन्यो। अब अहिलेको सन्दर्भ फरक छ। अहिले हामी जुन अवस्थामा, जुन समयमा जहाँ उभिएका छौँ, अहिलेको अवस्था भनेको के हो भने अब सम्पूर्ण हाम्रा भाषा, साहित्य, संस्कृति यी सबै क्षेत्रको चाहिँ संरक्षण, सम्वर्धन, विकासलाई नेपाल प्रज्ञा प्रतिष्ठानले मात्रै गरिदियोस् भन्ने अवस्था छैन, त्यो सम्भव छैन। हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठान ऐन 2064 छ, त्यसकोबाटै हामी सञ्चालित छौँ। त्यसको प्रस्तावनामा र उद्देश्यमा भनिएको छ, नेपालका सबै भाषा, साहित्य, संस्कृति, दर्शन र सामाजिक शास्त्रको संरक्षण, सम्वर्धन र विकास गर्नका लागि यो प्रज्ञा प्रतिष्ठान बनाइएको छ भनेर भनिएको छ। नेपालमा 124 भन्दा बढी भाषाहरू छन्। कतिपय भाषाहरू एकदम लोप हुने अवस्थामा छन्। तिनीहरू कतिपय भाषाहरू त्यसमध्ये लगभग 20-30वटा भाषामा मात्रै लेखे परम्पराको सुरुवात भयो, लेखे परम्परा छ, साहित्यिक सिर्जनाहरू हुने अवस्था छ। थुप्रै भाषाहरू लेखे परम्परामै आएका छैनन्, लोपोन्मुख अवस्थामा छन्। भनेपछि अब हामीले नेपाल प्रज्ञा प्रतिष्ठानले मात्रै सबै नेपालका भाषाहरूको संरक्षण, सम्वर्धन, विकास सम्भव छैन। अहिले हामी मुलुक सङ्घीय गणतन्त्रात्मक अवस्थामा छौँ। सङ्घ र प्रदेशहरूमा पनि भाषा, साहित्य, संस्कृतिहरूको संरक्षण, सम्वर्धन, विकासका लागि अधिकारहरू दिइएको छ। अहिलेको संविधान 72 जुन हामीहरू अहिले शासन गरिरहने जुन संविधान छ, 2072को संविधान हामीले हेऱ्यौँ भने त्यहाँ अनुसूचीहरूमा विभिन्न अनुसूचीहरू छन्। त्यहाँ सङ्घ, प्रदेश र स्थानीय सरकारहरूका लागि अधिकारहरू दिएको छ। त्यहाँ हेर्दाखेरि भाषा, साहित्य, संस्कृतिहरूको संरक्षण, सम्वर्धन र विकासका लागि प्रदेशहरूलाई पनि अधिकार दिएको छ, पालिकालाई पनि अधिकार दिएको छ। र प्रदेश र पालिकाले त्यसैलाई त्यही अधिकारलाई लिएर थुप्रै प्रतिष्ठानहरू, अहिले केन्द्रमा 3वटा प्रज्ञा प्रतिष्ठान छन्, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, 3वटा अलग अलग विधाका प्रतिष्ठानहरू छन्। भने प्रदेशमा पनि प्रतिष्ठानहरू बनिरहेका छन्, अहिले पालिका तहमा पनि प्रतिष्ठानहरू बनिरहेका छन्। र ती सबैले मिलेर मात्रै, सहकार्य गरेर मात्रै हाम्रा भाषा, साहित्य, संस्कृति, दर्शन, सामाजिक शास्त्रहरूको संरक्षण, सम्वर्धन, विकास गर्न सकिन्छ। त्यो भनेको सरकारी तहमा। तर त्योभन्दा अझै ठुलो पाटो चाहिँ के छ भने सरकारी तहमा बजेट छुट्याएर यसो वार्षिक रूपमा लौ गरी खाऊ भनेर 10-20 करोड अथवा 10-20 लाख बजेट छुट्याएर गर्ने आफ्नो ठाउँमा छँदैछ। त्योभन्दा धेरै धेरै काम चाहिँ जनस्तरबाट भएको छ। भाषा, साहित्य, संस्कृतिहरूको संरक्षण, सम्वर्धन, विकासका लागि जनस्तरबाट धेरै धेरै काम भएका थुप्रै प्रतिष्ठानहरू छन्, जस्तै लोमस वाङ्मय प्रतिष्ठान। एकातिर हामीले सरकारी निकायहरू छन्, नेपाल प्रज्ञा प्रतिष्ठान जस्ता प्रदेश र पालिका स्तरमा बन्ने प्रतिष्ठानहरू पनि छँदैछन् भने जनस्तरमा थुप्रै प्रज्ञा प्रतिष्ठान, अघि हामी जयराम बिरालीजीले यहाँ भन्दै हुनुहुन्थ्यो, स्रष्टा पदयात्रा भन्दै हुनुहुन्थ्यो, घुम्ती कवि गोष्ठी अथवा के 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 भन्दै हुनुहुन्थ्यो। यही हेर्ने हो भने यहाँ 101 संस्थाका चाहिँ कुलपतिहरू यहाँ अगाडि, कुलपतिज्यू भने जस्तै है, 101 कुलपतिज्यू, उपकुलपतिज्यू, सदस्य सचिवहरू यहाँ अगाडि हुनुहुन्छ, सबै सबै हुनुहुन्छ। भनेपछि अब यो सबै मिलेर मात्रै नेपालका भाषा, साहित्य, संस्कृतिहरूको संरक्षण, सम्वर्धन र विकास गर्न सम्भव छ। र त्यसमा नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा जुन भूमिका हुन्छ होला, त्यो राज्यको एउटा महत्त्वपूर्ण निकायको हकमा यसले गर्ने भूमिका आफ्नो ठाउँमा छँदैछ, यसले समन्वयकारी भूमिका गर्छ नै, यसका आफ्ना सीमाहरू छँदैछन्। फेरि है के गरेर प्रज्ञा प्रतिष्ठानले भन्ने प्रश्न हुन्छ क्या बाहिर आउँदा, के गर्यो र भन्ने भन्दा भन्दै के कति गर्न सक्छ भन्ने कुराको पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसका स्रोत, सीमा, साधन अथवा त्यसका अधिकार सबै कुराहरू हेरेर अब गर्न सक्ने हो। त्यसैले म यहाँ पुनः यहाँ के भन्छु भने जुन लोमस वाङ्मय प्रतिष्ठानको वार्षिक उत्सव भइरहँदाखेरि, यसको समारोह भइरहँदा, यसको स्थापनाको बेला पनि बोलाउनु भएको थियो उहाँहरूले, त्यहाँ पनि सायद मैले यस्तै यस्तै कुरा गरेको थिएँ। यसको स्थापनाको बेला पनि यस्ता संस्थाहरूले सबै मिलेर लोमस वाङ्मय प्रतिष्ठानहरू जस्ता थुप्रै संस्थाहरू, जनस्तरमा भएका संस्थाहरू। र यो अरू कुरा के रहेछ भने यो हामी भाषा साहित्य क्षेत्रमा काम गर्ने भनेको चाहिँ यो एक खालको निःशुल्क यो श्रमदान भन्छौँ नि, जनश्रमदान, जस्तै हामीले हर्क साम्पाङले गरे जस्तै श्रमदानको काम पनि रहेछ। यो पनि हामी व्यक्ति व्यक्तिले चाहिँ श्रमदान गरिरहेका हुन्छौँ र हाम्रो किनभने यो हाम्रो यसमा चाहिँ हाम्रो अस्तित्व जोडिने, हाम्रो पहिचान जोडिने, सबै कुरा जोडिने हुनाले भाषा, साहित्य, संस्कृति, दर्शन अथवा यी सबै कुराहरूमा जे जति काम गर्छौँ यसमा चाहिँ हामी खालि विशुद्ध नाफाका लागि अथवा कमाउनेका लागि यो पेसा नभएर जसो स्वयंसेवा पनि भएको हुनाले हामी सबैले मिलेर मात्रै यी क्षेत्रको संरक्षण, सम्वर्धन र विकास गर्न सक्छौँ। यसमा नेपाल।